म राजा ज्ञानेन्द्र हुनुपर्छ या को हुनुपर्छ भनेर हिँडेकै होइन।
त्यसो भए को हुनुपर्छ?
म राज संस्था राज संस्थामा पृथ्वीनारायण शाहको खलकमा ज्ञानेन्द्र होइबक्स्यो अहिले, उहाँ नै हो।
को हुनुपर्छ?
उहाँपछि उहाँको छोरो होइन नाति हुनुपर्छ भनेर हिँडे।
पारस छैन?
पारसले त म खान्न भनिसकेँ, आफैले भनेपछि के भन्नु? जसरी मैले अहिले मलाई म प्रधानमन्त्री खाने।
यसको निम्ति तपाईँ त्यति पुरानो राजनीतिज्ञ, यसको निम्ति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू शक्ति सन्तुलन मिल्नु पर्ला, त्यो पनि सहमति चाहिएला भन्ने कुनै उसमाथि कोही छनक पाउनु भएको छ त्यो सम्भावना सहमति?
हेर्नुहोस्, म यो अन्तर्राष्ट्रिय गोटी भएर यो सङ्घर्षमा हिँडेको होइन। जसरी 46 सालमा इन्डियाको पिछलग्गु भएर 12 बुँदे सौदे गरेर यी अहिलेका नेता बनाउँदा आएर देशलाई डुबाए, त्यो चाहिँ नि नेपालको कुरो नेपालीले नै नेपाली माटोमा रहेर गर्नुपर्छ भन्ने विश्वासको मान्छे।